एकदम राम्रो छ। यसमा के छ भने तपाईँको के भने आखिरी छोराछोरीको लागि बाउले होइन अन्तिममा माया गर्ने रहेछ, देखायो नि त उसले।
रुनी चाहिँ धेरै थियो।
राम्रो छ, राम्रो, एकदम
राम्रो, एकदम राम्रो।
के मन पर्यो?
सबै कुराहरू मन पर्यो।
कस्तो लाग्यो?
एकदम दामी लाग्यो।
मेरो मामुदेखि मात्र नलिएर मेरो हजुरआमाले पनि हामीलाई एकदमै सुनाउनुहुन्छ। उहाँ त्यतिखेर भनौँ न त्यतिखेर हजुरआमाहरू यो टेन्ट सकाएर अब के भन्छ त्यतिखेर वरहरूमा जाँदाखेरि चाहिँ एज अ नर्स पनि हुन सक्थ्यो।
म श्रीमती भएको भए चाहिँ हाम्रो समाजको जुन किसिमको फर्मेट छ, जुन किसिमको समाजले यसरी काम छुट्याइदिएको छ अथवा यस्तो गर्नुपर्छ भन्ने खालको छ, इफ म पनि श्रीमती भएको भए गर्थेँ होला।
हामीले कहिले पनि भनेकै थिएन हामी प्रेम सम्बन्धमा छ भनेर।
त्यो पनि अब नभन्दा पनि ठिक भयो।
छैन पनि भनेको छैन।
होइन, अनि त्यो पनि
त्यही भएर त रुकुम मैकोटले 151 मिलियन भ्युज, त्यो यो दर्शकको माया हो, यो तपाईँहरूको माया हो, त्यसको लागि धेरै धेरै धन्यवाद। माइती घर रिलिज भइसकेको छ हलभरि।
हजुरहरू सबैजना हेर्न
See you guys in the cinemas. धेरै धेरै धन्यवाद।
अब अहिलेको टाइममा चाहिँ बोल्नुहुन्न भन्ने कुरा कहाँबाट आयो त्यो चाहिँ सुन्न चाहन्छु, कहाँबाट आयो जस्तो लाग्छ तपाईँलाई?
त्यो त तपाईँहरूबाट आएको।
यहाँबाट थिइनँ है, म बिचमा थिइनँ है।
यो विषयमा दुईजनालाई सँगै राखेर।
कस्तो लाग्यो हजुरलाई?
एकदम बेस्ट।
धीरज मन पऱ्यो कि प्रकाश कपुर?
मलाई त धीरज मगर बेस्ट लाग्छ।
हजुरलाई? हजुरलाई? हजुरलाई?
माइती घर एकदम राम्रो, आफ्नै माइती याद आयो।
ए धन्यवाद। कस्तो लाग्यो आमा?
राम्रो लाग्यो बाबा, मलाई झन् हेरेकी मान्छे परेकी धेरै राम्रो।
हजुरले कति पछि मुभी हेर्न आउनुभएको?
मैले त जम्मा अहिले जन्मिएर तिनवटा फिल्म भयो यो सँग।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ। यसमा के छ भने तपाईँको के भने आखिरी छोराछोरीको लागि बाउले होइन अन्तिममा माया गर्ने रहेछ, देखायो नि त उसले। त्यति बाउलाई पनि निष्ठुरी सम्झिनु हुन्न छोरीहरूले, बाउको पनि एकदम राम्रो छ।
कस्तो लाग्यो? रुँदै हुनुहुन्छ, के कुराले चाहिँ रुवायो तपाईँलाई?
इमोसनल पनि थियो, कमेडी पनि थियो, रोमान्टिक पनि थियो, रमाइलो थियो। रुनी चाहिँ धेरै थियो।
राम्रो छ, राम्रो, एकदम
राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के मन पर्यो फिल्मको?
एकदम राम्रो छ, एकदम राम्रो।
राम्रो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो।
के मन पर्यो?
सबै कुराहरू मन पर्यो।
कस्तो लाग्यो?
एकदम दामी लाग्यो।
एकदम राम्रो लाग्यो माइती घर, एकदम आफ्नो माइती सम्झेँ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ माइती घर चाहिँ फिमेलहरूको लागि चाहिँ कसरी चाहिँ इम्पोर्टेन्ट छ त्यो सुन्नु न।
I think माइती घर भन्ने शब्द नै I think हामी नेपाली मात्र नभएर युनिभर्सली नै एकदमै स्पेसल छ, किनभने हाम्रो विवाहित वुमेनहरूको घर भन्ने कुरा। अनि I think यो चाहिँ एउटा ठाउँ मात्र होइन, it's a feeling जस्तो लाग्छ माइती घर भन्ने, जहाँ चाहिँ भनौँ न आफ्नो सबै दुःखहरू बिसाउने ठाउँ, कसैले जजमेन्ट नगरेर हुन्छ नि, त्यो एउटा स्पेस हो नि त। सो त्यो चाहिँ एकदमै ब्युटिफुली प्रेजेन्ट भएको छ जस्तो लाग्छ मलाई। अनि इभन हाम्रो एक्टर्सहरू हुन्छ नि, अब हाम्रै केदार दाईहरूले पनि यो फिल्म गरिसकेपछि चाहिँ अब हुन्छ नि हामी एज मेल चाहिँ त्यो बुझ्दैन रहेछ, बिहा गरिसकेपछि पनि हामी त खुसी हुन्छ, अब खुसी हुन्छ, तर केटीहरूको त्यो दुःख चाहिँ हामीले बुझेको थिएनौँ र फिल्म हेरिसकेपछि चाहिँ त्यो हुन्छ नि आफ्नो बुढीलाई एकदम माया गर्नु पर्ने रहेछ, अब त म एकदम माइती घर गइराख भनेर भन्छु भनेर एक्टर्सहरूले नै भन्नुभएको छ। सो त्यो एकदमै खुसी हुन्छ।
तपाईँलाई एउटा प्रश्न गर्नु मन लागेको मलाई, तपाईँको घरमा खाना कसले पकाउँछ, बाबाले कि मम्मीले?
हजुर, मेरो चाहिँ दुवैजना नै भनौँ, दुवैजनाले नै। हजुर हजुर।
तर विशेष गरेर तपाईँले सुन्नु पनि भयो होला, मम्मीले नै बढी खाना पकाउनुहुन्छ भन्ने कुरा पनि सुन्नु भयो होला होइन? महिलाहरूलाई विवाह गरिसके पछाडि कति धेरै वेदना, खाना पकाउनु मात्र ठुलो इस्यु होइन होला सायद पक्कै पनि होइन, तर तपाईँको मम्मीले आफ्नो सपना पुरा पक्कै पनि गर्न पाउनु भएन होला, त्यो कुरा चाहिँ कतिको मनन हुन्छ?
त्यो धेरै हुन्छ। I think मेरो मामुदेखि मात्र नलिएर मेरो हजुरआमाले पनि हामीलाई एकदमै सुनाउनुहुन्छ। उहाँ त्यतिखेर भनौँ न त्यतिखेर हजुरआमाहरू यो टेन्ट सकाएर अब के भन्छ त्यतिखेर वरहरूमा जाँदाखेरि चाहिँ एज अ नर्स पनि हुन सक्थेँ, अहिलेसम्म म डक्टर भइसकेको हुन्थेँ। तर बिहा गरेर चाहिँ अब जिजुबाले नजाऊ बाहिर छोड्न नदिएर चाहिँ अब आफ्नो ड्रिम्सहरू त अभियसली फुलफिल नभएको कुराहरू अहिलेसम्म सुनाउनुहुन्छ र रुनु पनि हुन्छ त्यो कुराहरू सोचेर। सो एकदमै माया लाग्छ त्यो कुराहरू सुनेर।
हजुर आफैले चाहिँ माइती घर गर्नु अघि र माइती घर चलचित्र गर्नु अघि र गरिसकेपछि के डिफ्रेन्स पाउनुभयो माइती घरलाई लिएर?
हजुर यस्तो म चाहिँ फेरि एकदमै फ्यामिली ओरिएन्टेड नै छु पहिलादेखि। अब मेरो घरमा सबै अब हामीहरू छोरीहरू मात्र छ यतिकै पनि, म मेरो दुईवटा बहिनीहरू छ र त्यही भएर पनि त्यो अट्याचमेन्ट पहिल्यैदेखि थियो। सानो हुँदादेखि नै अब हामी मेरो आमा बुवासँग हामी कहिले पनि सँगै बसेनौँ, अलि ठुलो भएपछि बस्यो र त्यही भएर पनि त्यो इम्पोर्टेन्स चाहिँ भनौँ न बच्चैदेखि फिल हुन्थ्यो। तर यो फिल्म आइसकेपछि चाहिँ स्पेसली एउटा तामाङ कल्चरको थ्रु पनि देखाएछ र गाउँको स्टोरी छ नि त। सो त्यहाँको मान्छेहरूले अझ मजाले त्यो डायलग थ्रु आमा र छोरीको कन्भर्सेसन चाहिँ मजाले गरिदिनु भएको छ।
सोनाम आइपुग्नु भयो, के भन्न चाहनुहुन्छ सोनामलाई?
सोनामलाई
के नभन्नु बिजी छु आज डे फर्स्ट हो।
होइन, विशेष गरी हामीले अहिले महिलाको पर्सपेक्टिभबाट कुरा गरिरहेको थियौँ होइन, एकदमै रमाइलो कुरा गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। जस्तो अहिले दसैँको टाइममा पनि कतिजनाको फ्यामिलीमा चाहिँ तपाईँ अहिले फिल्मको लागि गइरहनु भएको छ, म अविवाहित महिला हो, तपाईँ विवाहित पुरुष हो होइन। फ्यामिलीमा तपाईँको विवाहित जुन श्रीमती हुनुहुन्छ या फिर घरमा बुहारी भनेर हेरिरहनु भएको छ, उहाँले चाहिँ पाहुना पासालाई चाहिँ जति पनि केयर गर्नुपर्ने उहाँले गरिरहनु भएको छ। तपाईँ फिल्मको लागि गइरहनु भएको छ, श्रीमती भएको भए त्यसरी गर्न सक्नुहुन्थ्यो? त्यो चाहिँ एकचोटि सुनौँ न। तपाईँ श्रीमती भएको भए
होइन, अब त्यही त, जस्तो म श्रीमती भएको भए चाहिँ हाम्रो समाजको जुन किसिमको फर्मेट छ, जुन किसिमको समाजले यसरी काम छुट्याइदिएको छ अथवा यस्तो गर्नुपर्छ भन्ने खालको छ, इफ म पनि श्रीमती भएको भए गर्थेँ होला। तर एट the same time चाहिँ मलाई लाग्छ अब हाम्रो जिम्मेवारी
त्यो अहिले दसैँको टाइममा तपाईँ श्रीमती भएको भए तपाईँ माइती घरलाई प्रमोट गर्न सक्नुहुन्थ्यो त? सक्नुहुन्न थियो कि थिएन?
होइन, सक्थ्यो होला। जस्तो यो त अहिलेको समयमा त यो डिफ्रेन्ट कुरा भयो। जस्तो यसलाई सामान्य हिसाबले गरौँ न, जस्तो मानौ
घरमा खाना कसले पकाउँछ? तपाईँले पकाउनुहुन्छ कि श्रीमतीले पकाउनुहुन्छ?
उपासनाजी अहिले म्यारिड हुनुहुन्थ्यो भने पनि उहाँ चलचित्रको लागि त आउनुहुन्थ्यो नि त होइन, चलचित्रलाई प्रमोसन गर्न त आउनुहुन्थ्यो नि त। सो काम चाहिँ अब यदि म घरमा भएँ भने यतिखेर यदि म घरमा भइदिएको भए पनि म अब साँझ गएर पनि श्रीमतीलाई केही न केही रूपमा बच्चा हेरेर हुन्छ अथवा भाँडा अलिकति माझिदिएर हुन्छ, केही न केही गरेर चाहिँ हामी घरको काम पनि मिलेर गर्थ्यौँ।
हेल्प गर्नुहुन्छ?
र अहिले मेरो श्रीमती भोलि अब ऊ बागलुङ जाने तयारी गर्दैछ, ऊ सपिङहरू गर्दैछ, उसले आफ्नो काम गरिरहेछ, म आफ्नो काम गरिरहेको छु, फेरि हामी साँझ भेट्छौँ, फेरि मिलेर काम गर्छौँ भन्नको मतलब किचन सिचन यताउति तपाईँले अर्कै सोच्नु होला, त्यस्तै त्यही हो होइन।
मैले बुझेँ, मैले बुझेँ।
त्यो अब तपाईँले भने जस्तो अझै पनि हामीले चेन्जेसहरू ल्याउन पनि जरुरी त छ होइन। श्रीमती भन्ने बित्तिकै पाउन पर्छ, उम्काउनु पर्ने, घरको काम गर्नुपर्ने, घर लिप्नुपर्ने, भाँडै माझ्नुपर्ने, उसले नै सबै घरको जिम्मेवारी लिनुपर्छ भन्नेबाट त माथि हुनुहुन्छ।
त्यो मात्र नभएर एउटा पुरुषले जसरी तपाईँको घरमा चाहिँ हुन्छ नि प्रकाश सपुत is a कलाकार भनेर जुन एउटा पोर्ट्रे गरिएको छ होइन, त्यही अनुसारले चाहिँ बिन्दु हुन्छ नि, बिन्दु सपुत भनौँ कि बिके भनौँ,
यदि बिन्दुले अहिले फिल्म खेलिरह्यो भने म घरमा बसेर उसलाई जाऊ तिमी फिल्म प्रमोट गर्न जाऊ भन्थेँ, अवश्य भन्थेँ।
सक्नुहुन्थ्यो तपाईँ?
जसरी तपाईँहरू पनि आइरहनु भएको छ, कतिजना म्यारिड हुनुहुन्छ होला तपाईँहरूले पनि होइन। के अब सजिलो चाहिँ छैन मेरो विचारमा है, मलाई जति सजिलो छ पक्कै पनि नहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
बिन्दुलाई त्यति सजिलो हुन्न थियो।
तर मेरो साइडबाट त मैले अभियसली उ गर्थेँ होला। सो सजिलो चाहिँ छैन, तर हुँदैछ जस्तो चाहिँ लाग्छ।
एकचोटि अब हामी माइती घरमा छौँ होइन, त्यो मात्र नभएर हामी दसैँको उसमा पनि छौँ होइन, कसरी मनाउने गर्नुभएको थियो दसैँ, त्यो पनि सुनौँ न एकचोटि होइन, तपाईँबाटै सुनौँ न सुरुमा, किनभने गाउँघरको एउटा छुट्टै स्टोरी हुन्छ क्या।
ए होइन, गाउँ अब यस्तो छ, पहिलो कुरा बच्चाको दसैँ, बच्चामा सबै कुराहरू राम्रो लाग्छ, एभ्रिथिङ ब्युटिफुल लाग्छ होइन। सो अब अहिले पनि माहौल अनुसार बच्चाको दसैँ जस्तो त न समाज त्यस्तो छ, न हाम्रो परिस्थिति त्यस्तो छ, न हाम्रो फिलिङ्सहरू त्यस्तो छ होइन। बच्चामा इभन हामी भात खानु पऱ्यो भने दसैँ कुर्नु पर्थ्यो, मासु खानु पऱ्यो भने दसैँ कुर्नु पर्थ्यो, नयाँ लुगा लगाउनु पऱ्यो भने कहिले दसैँ आउला भन्ने हुन्थ्यो। दसैँ अनि
स्कुलको लुगा, दसैँको लुगा लाएर जानुभएको छ कि छैन तपाईँले?
छ, त्यस्तो पनि छ होइन। अथवा दसैँमा चाहिँ नयाँ लुगा भनेर स्कुलकै ड्रेस पाएको पनि छ होइन। त्यस्तो खालको अनुभवबाट आएको भएको हुनाले चाहिँ अभियसली पहिलाको दसैँ चाहिँ रमाइलो लाग्छ।
हामीले कहिले पनि भनेकै थिएन हामी प्रेम सम्बन्धमा छ भनेर।
भनेपछि छुटेपछि नभन्दा पनि ठिक भयो।
त्यो पनि अब होइन होइन होइन, अनि त्यो पनि अडियन्स
अहिले छैन पनि भनेको छैन।
माग्दा
त्यो अब हजुरहरू सबैजनाले भनिदिनु भएको कुरा हो। अब अहिले पनि झगडा भएको कुरा पनि हजुरहरूले नै भन्नुभएको कुरा हो।
त्यही त।
सो हाम्रो चाहिँ केही थिँदा पनि थिएन, बिग्रेको पनि छैन। अब हामी साथी नै हो, त्यही नै
ल ल हेर्नु यहाँ, हेर्नु यहाँ, ल झगडा भएको भए हात ल्याउनु, म यहाँ हात ल्याउँछु। लु हेर्नु, ल हेर्नु, ल ताली म बजाइहाल्छु।
ताली चाहिँ कसले बजाउने त? मङ्गलम भगवान विष्णुको भन्नुपर्ने होइन नि। होइन, तर यति मात्र के सुन्न चाहन्छौँ भने, किनभने दुईजनाको जोडीलाई एकदमै माया गर्नु भएको छ खुसमाबाट होइन। अब अहिलेको टाइममा चाहिँ बोल्नुहुन्न भन्ने कुरा कहाँबाट आयो त्यो चाहिँ सुन्न चाहन्छु, कहाँबाट आयो जस्तो लाग्छ तपाईँलाई?
त्यो यहाँबाट
त्यो त तपाईँहरूबाट आएको,
म त थिइनँ है, म बिचमा थिइनँ है।
आयो।
यो विषयमा दुईजनालाई सँगै राखेर।
तपाईँ कहाँ भाग्नु
भाइ मामा नै भन्नु, तपाईँहरू भन्नु न त, अलिक नजिक बस्नु नि त।
होइन, I think होइन सबैतिर अब अस्ति नै हाम्रो ट्रेलर लन्चदेखि नै भनौँ न, अब हामी के अरे अफ क्यामरा बोली नै रहेको थियो, अब अन क्यामरा तपाईँहरूले देख्दाखेरि अब बोल्दाखेरि नबुझ्ने
अनि तपाईँहरूले के लाइक हुन्छ नि हाम्रो प्रेम सम्बन्धमा नखुलाउने हिसाबले चाहिँ टाढियौँ भन्ने कुरा एकअर्कामा छलफल गर्नुभयो?
होइन, त्यो सम्बन्ध नै थिएन त प्रेम सम्बन्ध। अब त्यसलाई नभएको सम्बन्धलाई हामी अब लुकाउने भन्नेतिर त हामी लाग्दै लाग्दैनौँ नि।
त्यही त
तर कहिलेकाहीँ दर्शकको अपेक्षा अनुसार एकअर्कालाई सोच्ने गर्नुभएको थियो कि थिएन? लाइक दर्शकहरूले दुईजनाको जोडीलाई मन पराउनु भएको छ भनिसके पछाडि हुन्छ नि मेरो
दर्शकहरूले एकदमै धेरै रुचाइरहेको छ होइन, पोजिटिभै छ भन्ने खालको।
हो।
सम्बन्ध उसँग राम्रो सोचिन्छ कि सोचिँदैन, राम्रो देखिन्छ कि देखिँदैन भनेर चाहिँ एकअर्कालाई सोच्ने गर्नुभएको थियो कि थिएन? सोच्नु भएको थियो एक हिसाबले पनि
के चाहिँ
होइन, लाइक प्रेम सम्बन्धको हिसाबले
के भइरहेछ?
प्रेम सम्बन्धको हिसाबले दर्शकहरूले चाहिँ हामीलाई प्रेम सम्बन्धको हिसाबले राम्रो सोचिरहनु भएको छ भने त्यो हिसाबले आफूलाई पनि मनन त गरिन्छ नि त, व्यक्ति हो त होइन।
होइन, मलाई चाहिँ यस्तो लाग्छ
मेरो उसँग चाहिँ राम्रो जोडी सुहाउँछ या फेरि उसँग चाहिँ राम्रो जोडी सुहाउँछ भनेर सोच्नु भएको थियो?
त्यही भएर त रुकुम मैकोटले 151 मिलियन भ्युज, त्यो दर्शकको माया हो, यो तपाईँहरूको माया हो, त्यसको लागि धेरै धेरै धन्यवाद।
151 धन्यवाद।
माइती घर रिलिज भइसकेको छ हलभरि।
फुलपातीदेखि हजुरहरू सबैजना हेर्न आइदिनु होला।
See you guys in the cinemas. धेरै धेरै धन्यवाद। यो अन्त नै प्रश्न
अन्तिममा माइती घर
कन्टिन्यू गर्नु।
हाम्रो खोइ प्रकाश
मेरो प्राण
प्यारो माइती घर माइती घर माइती।
माइती घर माइती।
Thank you.
र जाँदा जाँदै पुरानो जुन गीत जुन चाहिँ हिट छ होइन, त्यसकै सहारामा माइती घर चलाउने अपेक्षा तपाईँहरूले पनि राख्नु भएको थियो होला नि त होइन? पुरानो गीतलाई या फिर पुरानो चलचित्रलाई एक हिसाबले जसले चाहिँ माया पाइरहेको थियो त्यसले गर्दा चाहिँ हामीले माया पाउँछ भन्ने अपेक्षा थियो।
होइन, त्यसरी त सोचेकै थिएन भनौँ न। अब खुसमा एउटा डिफ्रेन्ट फिल्म थियो हाम्रो लागि, माइती घर एउटा फरक फिल्म थियो। र अब यो हाम्रो बसन्त नै भन्ने सङ चाहिँ यत्तिकै नै यस्तो लेजेन्डरी भनौँ न आर्टिस्टहरूको यस्तो आइकोनिक सङ हो। त्यही भएर पहिले नै यो गीत हिट नै छ, त्यही भएर हामीले त्यस्तो ट्राई नै गर्नु परेन।